सोलुखुम्बु जिल्लालाई आफ्नो कर्मभूमि बनाएर श्रम संस्कृति पार्टीको विचार र धारणा सुन्न उपस्थित हुनुभएका सबै नेपाली बुबा आमा दाजुभाइप्रति जय श्रम संस्कृति, जय श्रमदानको अभिवादन टक्र्याउन चाहन्छु। अघि स्वागत मन्तव्य राख्दै गर्दा यस जिल्लाका पार्टीका सहसंयोजक महेशजीले थुप्रै कुरा राख्नुभयो। हाम्रो केन्द्रीय सदस्य आदरणीय दिदी आशा लामा दिदीले पनि केही प्रश्नहरू तपाईहरुको बीचमा उठाउनुभयो र चाहिँ एउटा राजनीतिक व्यक्तित्व भीम किराँती दाजुले तपाईहरुसँग धेरै कुरा साटासाट गरिसक्नुभयो। अब तपाईहरु अध्यक्षज्यूको विचार सुन्न आतुर हुनुहुन्छ। म पनि उभिसकेपछि थोरै यो पार्टीमा यो पार्टी के गर्छ, यो पार्टीको भनाइ के हो, यसको दृष्टिकोण के हो, मैले के बुझेँ र म यहाँ किन समाहित छु, छोटो बुँदाहरूमा राख्न चाहन्छु। मैले बुझेको श्रम संस्कृति पार्टी र यो पार्टीको मुख्य नेतृत्व, यो धरती बचाउनु पर्छ, यो माटोको रक्षा गर्नुपर्छ र यो देशको राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्ता नेपालीको कमान्डमा हुनुपर्छ, न कि अनसिन पर्दाभित्रबाट कहिलेकाहीँ 6 महिने प्रधानमन्त्रीको निमित्त, कहिलेकाहीँ 2 महिने मन्त्रीको निमित्त विदेशीको पाउमा चढाउनु पर्छ अनि जनतातिर फर्केर समृद्धिको कुरा गर्ने दलाल राजनीतिको विरुद्ध श्रम संस्कृति पार्टी उभिएको छ र त्यसको नेतृत्वले जनतालाई आह्वान गरिरहेको छ। श्रम संस्कृति मार्फत यो राष्ट्र निर्माणको अभियानमा नेपाली जनताहरू एकजुट हुनुपर्छ। यो देशका सबै भाषा, सभ्यता, संस्कृति, समुदायहरूको समन्यायोचित सम्मान र त्यसको संरक्षण हुनुपर्छ भन्ने दृष्टिकोण श्रम संस्कृति पार्टीले राजनीतिक र कार्यक्रमिक रूपमा अघि सारेको छ। यो आम नेपाली दाजुभाइलाई मैले मेरो भूमिकाबाट भनिरहेको छु। अब हामी ढाँटिनु हुँदैन, अब हामी छलिनु हुँदैन। अहिले तपाईहरुले सामाजिक सञ्जालमा हेर्नुहुन्छ, ती कार्यक्रमहरूमा देख्नु भएको छ डोनाल्ड ट्रम्पले लाउने टोपी। केही नयाँ भनिने राजनीतिक पार्टीहरू हामी तिम्रो भक्तिगान गाउँछौँ है भनेर सिम्बोलिक रूपमा उनीहरूलाई सन्देश दिँदै आफ्नो कार्यक्रममा डोनाल्ड ट्रम्पको ग्रिन कलरको टोपीले भनिरहेका छन् हामी तिम्रा खेताला हौँ। त्यसै गरी फ्रिडम पार्टीको नक्कल गरेर चुनाव चिन्ह पनि करिब करिब उस्तै उस्तै राखेर अनि फेरि बडो सन्त छन्, आफूलाई बाघ हुँ भन्छन्। हिजो अस्ति कता खोरमा रहेछ बाघ, बाहिर फुत्त निक्लियो। यो पैसा खाने बाघ मैले जीवनमा देखेको थिइनँ, सुनेको थिइनँ। अनि तिनीहरू हामीलाई भन्छन् अनि हाम्रो अध्यक्षमाथि आरोप लगाउँछन् ढुङ्गा बोकेर यो देश बन्छ। त्यसो भए आफूमाथि लागेका आरोपहरूको, आफूमाथि लागेका अभियोगहरूको खण्डन र त्यसलाई झुट साबित गर्न प्रयत्न नगर्ने अनि अदालतमा श्रीमानहरूको अगाडि चार पाउ टेकेर भन्छन्, श्रीमान मलाई लागेको आरोपको बिगो तिर्छु, मलाई बाहिर जान दिनुहोस्। अनि बाहिर आएर गर्जिन्छन् र मागु भन्छन्। अनि यो परालमा माटो पोतेर रङको बाघ बनाएकाहरूले यो देश बदल्दैनन्। त्यसकारण 2.75 करोडको बिगो स्वीकार्नेहरू, सहकारीको आरोप लाग्नेहरूले त्यो बिगो बराबरको रकम तिर्न स्वीकार गर्नु भनेको त्यो अभियोगबाट मुक्त हुनु हो। यस्तो हुन्छ। अनि तिनीहरूले यो देश बदलिदिन्छन्। अनि हाम्रो अध्यक्षज्यूले पूर्वमा एउटा कार्यक्रमबाट दुःख लाग्छ, थुप्रै राजनीतिक यो देश बदल्न आएका हामी नयाँ भन्ने पार्टीहरूलाई म पनि एउटा प्रश्न सोध्छु। हाम्रो आदरणीय अध्यक्षले सोधेको एउटा राजनीतिक प्रश्न, एमसीसी राष्ट्रघाती छ, उहाँले जन्मेदेखि लड्नुभयो भन्छु म एमसीसीको विरुद्धमा, क्षेत्रीय प्रभुत्ववाद र साम्राज्यवाद विरुद्ध आवाज उठाउँदै आउनुभयो। हिजो एक्लै हुनुहुन्थ्यो, दुईजना पछाडि थिए, आज लाखौं जनता उहाँको पछाडि छ।
त्यसो हुँदाखेरि एमसीसी त राष्ट्रघाती छ भन्दा अनि त्यही बाघ पार्टीका अर्का उपाध्यक्ष भन्नुहुन्छ यो 51 करोडको ग्रान्ट यो नेपालको इतिहासमा चमत्कारिक छ, यो देश बन्छ। अनि त्यो ग्रान्ट ल्याउने उपाध्यक्षज्यूहरूको त्यो पछाडिको तपाईहरू विद्वान मित्रहरूले थोरै अन्वेषण गर्नुहोला। 66 साल पछाडि यहाँ सत्ता भत्किने, बन्ने र राजनीतिक उतार चढाव हुने, समाजमा विद्वेष फैलिने, यहाँ क्षेत्रीय अथवा चाहिँ समुदाय विशेषमा चाहिँ द्वन्द्व भड्किने काम एमसीसी का कारण भइरहेको छ। त्यसलाई तपाईहरू त्यो विषयमा के भन्नुहुन्छ भनेर प्रश्न गर्दा उल्टो प्रहार भयो। अनि एमसीसीले देश बनाइदिने भए उहाँहरू अहिले जनता घरमा रुँदै किन जानुभयो, एमसीसी ल्याउनु भयो, सुतेर बसे भइगयो त। त्यसकारण एसपीपीको पनि कसरत भइरहेको छ। राजनीतिक भित्रबाट राजनीतिक इन्टरनेसनल राजनीतिमा अध्ययन गर्ने प्रोफेसरहरू, विज्ञ राजनीतिक विश्लेषकहरूबाट ती कुरा सुनिरहेछन्। त्यसकारण पुराना पार्टीहरू के भन्नुहुन्छ, हामीले त यो प्रश्न उठाएको। त्यसकारण श्रम संस्कृति पार्टी के भन्छ भने सबै खाले विदेशी हस्तक्षेप मुक्त मुलुक निर्माण नगरिकन यो राष्ट्रको स्वतन्त्रता, राष्ट्रिय स्वतन्त्रता कायम हुँदैन र सार्वभौम सत्ता कायम भएन भने नेपाली जनताको सबै खाले उत्पीडनबाट मुक्ति सम्भव छैन। राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्रमा रूपान्तरण गर्न पनि सम्भव छैन। त्यसो हुँदा यो पश्चिमा शक्ति सेन्टरहरूको षड्यन्त्रपूर्ण नेपालमाथिको यो त प्राकृतिक स्रोत साधनहरू चाहिँ कब्जा गर्ने, नेपालका खनिजहरू कब्जा गर्ने तीनवटा हाम्रा प्रमुख प्राकृतिक स्रोतहरू चाहिँ कोशी, गण्डक, महाकाली हिजै बुझाइसक्नु भएको छ। समाजवादी क्रान्ति गर्नेहरूले पनि चार पाउ टेकेर ल्याप्चे लाउनु भयो अनि समृद्धिको कुरा गर्नुहुन्छ। प्राकृतिक स्रोत साधन जो राष्ट्रको समृद्धिको लागि कामयाबी हुने स्रोतहरू चाहिँ विदेशीको पोल्टामा हालिदिएर यो देश अर्थतन्त्रले, शिक्षाले, सबै कुराले समुन्नत हुँदैन। त्यो समुन्नत नहुनु भनेको हामी फेरि पनि उत्पीडनमा परिरहनु हो। हामीले चाहिँ अधिकार माग गरिरहने, तर आर्थिक अभावयुक्त कुनै पनि मुलुक स्वाधीन हुँदैन। विश्वमा 25वटा देशमा लगानी गरेको एमसीसी करिब करिब 15वटा देशबाट फिर्ता भएको छ। त्यो एमसीसी अस्वीकार गरेका कारणले श्रीलङ्काले दण्ड पायो, अमेरिकालाई चाहिँ सैनिक बेस क्याम्प राख्न नदिँदा बङ्गलादेशमा त्यहाँको प्रधानमन्त्री बेगम खालिदा जिया सत्ताबाट भाग्नु पर्यो। त्यसकारण एमसीसी र यी विदेशी षड्यन्त्रहरूले हामीलाई पनि त्यही हालतमा पुर्याउनेछन्। त्यसकारण श्रम संस्कृति पार्टी र हाम्रो नेतृत्वको विचार भनेको श्रमदान अभियान मार्फत श्रमलाई सम्मान गर्ने र त्यो अभियान मार्फत राष्ट्र निर्माणमा योगदान दिने र चाहिँ आर्थिक उत्पादन हामी वार्षिक 23-24 खरबको चाहिँ खाद्यान्न आयात गर्दा रहेछौँ, त्यसलाई मात्रै प्रतिस्थापन गर्न हामी नेपालीहरू तनमनले एकताबद्ध भएर लाग्यौँ भने हामीले एक वर्षमा 23 खरबको आम्दानी गर्नेछौँ। श्रम संस्कृति पार्टीले त्यो आह्वान नेपाली जनताहरूलाई गरेको हो। हाम्रो विचार यही हो। अब तपाईहरूलाई कस्तो लाग्छ यहाँहरू जन जनको बीचमा मन्थन गर्नुहोस्। आउने चुनावमा अन्जुलीमा भरिएको माटो चुनाव चिन्हमा श्रम संस्कृति पार्टीलाई तपाईको अमूल्य मतदान दिएर चाहिँ यो राष्ट्रको नेतृत्व गर्ने ठाउँमा हाम्रो नेतृत्वलाई उभ्याइदिनुहोस्। मेरो विश्वास छ फेरि त्यस पछाडि तपाईहरूको जिल्लामा आएर